नमस्कार सबैलाई। आज हामी यस भिडियो अन्तर्गत रहेर लोकसेवा आयोगद्वारा लिएको नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड सहायक चौथो तहलाई प्रथम पत्र अन्तर्गत विक्रम 2081 भाद्र 15 गते सोधिएका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको थियो, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो भनेको छ। नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? मनाङ, मुस्ताङ, हुम्ला, कालीकोट अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, मुस्ताङ जिल्लालाई चाहिँ नेपालको मरुभूमि भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन्? नेपालमा चाहिँ भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन्? 25वटा, 13वटा, 50वटा, 37वटा। भारतलाई नछुने जिल्ला 50वटा रहेका छन्। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए भनेको छ। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? सिद्धिनरसिंह मल्ल, जगज्योति मल्ल, जयप्रकाश मल्ल र रत्न मल्ल अप्सनहरू रहेका थिए भने कान्तिपुरका अन्तिम मल्ल राजा चाहिँ जयप्रकाश मल्ल हुन्। नेपालमा 2007 सालभन्दा पहिला साक्षरता दर कति रहेको थियो? नेपालमा चाहिँ विक्रम 2007 सालभन्दा अगाडि चाहिँ साक्षरता दर कति प्रतिशत रहेको थियो भनेको छ। 1%, 2%, 4%, 7%। यसको सही उत्तर हो अप्सन नम्बर बी, 2% रहेको थियो। तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन? एचआइभी, हैजा, कोरोना, रुगा अप्सनहरू रहेका छन्। भाइरसबाट लाग्ने रोग कुन होइन त दिएका अप्सनहरूमध्ये? यसको सही उत्तर हो अप्सन नम्बर बी, हैजा रोग चाहिँ भाइरसको माध्यमबाट लाग्दैन। प्रश्न नम्बर 6, नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेको छ। तेस्रो, 11औँ र 18औँ, तेस्रो, 9औँ र 16औँ, त्यसै गरी 15औँ, 8औँ र 13औँ, 13औँ, 16औँ र 12औँ अप्सनहरू रहेका छन्। नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर ए, तेस्रो, 11औँ र 18औँ सार्क शिखर सम्मेलन चाहिँ सार्कका नेपालमा भएका थिए। प्रश्न नम्बर 7, टिटिकाका ताल कुन देशको बिचमा पर्दछ भनेको छ। टिटिकाका ताल चाहिँ कुन कुन देशको बिचमा पर्दछ? पेरु र चिली, बोलिभिया र पेरु, चिली र बोलिभिया, भारत र चिली अप्सनहरू रहेका थिए भने टिटिकाका ताल चाहिँ बोलिभिया र पेरु देशको बिचमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको थियो, एलटिई को पुरा रूप के हो भनेको छ। फुल फर्म अफ एलटिई चाहिँ लङ टर्म इभोल्युसन हो कि लङ टाइम इभोल्युसन हो कि long time technology, latest technology energy अप्सनहरू रहेका थिए भने एलटिई को पुरा रूप चाहिँ के हो त? यसको सही उत्तर रहेको छ option number A, long term evolution चाहिँ एलटिई को पुरा रूप हो। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको थियो, नेपाल टेलिकममा सुलभ सेवाहरू लिन कति डायल गर्नुपर्दछ? नेपाल टेलिकमबाट चाहिँ सुलभ सेवाहरू लिन कति डायल गर्नुपर्दछ? यो चाहिँ एकदमै सजिलो प्रश्न रहेको थियो। यसको सही उत्तर हो अप्सन नम्बर बी, *1415# डायल गर्नुपर्दछ नेपाल टेलिकमबाट सर्वसुलभ सेवाहरू प्राप्त गर्नुको लागि। प्रश्न नम्बर 10, एमडिएमएसको कार्य तलका मध्ये कुन हो भनेको छ। अनधिकृत मोबाइल आयात रोक्ने, हराएका मोबाइलको खोजी कार्यमा सहयोग गर्ने, इन्टरनेटको समस्या समाधान गर्ने, माथिका सबै भनेको छ। एमडिएमएसको कार्य चाहिँ यी माथिका सबै पर्दछन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? विक्रम 2078 सालको जनगणना अथवा 12औँ जनगणना अनुसार चाहिँ नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, चितवन र भक्तपुर अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, भक्तपुर चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालमा चाहिँ कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह, जङ्गबहादुर राणा, भीम शमशेर र अमरसिंह थापा अप्सनहरू रहेका थिए भने कोत पर्व हुँदा चाहिँ नेपालका प्रधानमन्त्री, यसको सही उत्तर हो अप्सन नम्बर ए, फत्तेजङ शाह रहेका थिए। काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन्? काठमाडौँ जिल्लामा चाहिँ जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन् भन्ने प्रश्न पनि सोधेको थियो। 10वटा, 9वटा, 11वटा, 12वटा अप्सनहरू रहेका छन्। काठमाडौँ जिल्लामा चाहिँ नगरपालिकाको सङ्ख्या 10वटा रहेको छ। जम्मा स्थानीय तह 11वटा छन्। एउटा चाहिँ काठमाडौँ महानगरपालिका पनि रहेको छ। नगरपालिका मात्र 10वटा रहेका छन्। त्यसै गरी प्रश्न 14मा रहेको छ, विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व खाद्य सङ्गठन एफएओ को चाहिँ प्रधान कार्यालय हेडक्वार्टर कहाँ रहेको छ भन्ने प्रश्न छ। रोम, न्युयोर्क, दिल्ली, टोकियो अप्सनहरू रहेका छन् भने यसको सही उत्तर हो अप्सन नम्बर ए, विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय रोममा रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 182औँ राष्ट्र कुन हो भनेको छ। नाउर, टोङ्गा, त्यसै गरी क्यामरुन र मार्सल आइसल्यान्ड अप्सनहरू छन् भने नेपालसँग दौत्य सम्बन्ध कायम भएको 182औँ राष्ट्र टोङ्गा रहेको छ। अप्सन नम्बर बी सही उत्तर हो। ICC men's T20 World Cup 2024मा फाइनलमा पुग्ने देश कुन कुन हुन् भनेको छ। T20 विश्वकप 2024मा चाहिँ फाइनलमा पुग्ने देशहरू कुन कुन हुन् त? दक्षिण अफ्रिका र भारत, भारत र अस्ट्रेलिया, अस्ट्रेलिया र इङ्ल्यान्ड, इङ्ल्यान्ड र भारत अप्सनहरू छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, दक्षिण अफ्रिका र भारत चाहिँ T20 world cup 2024को फाइनलमा पुग्ने देशहरू हुन् भने उपाधि भारतले जितेको थियो। त्यसै गरी प्रश्न नम्बर 17मा छ, देखाएका मध्ये कुन महादेशमा सबैभन्दा धेरै देशहरू छन् भनेको छ। एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका। सबैभन्दा बढी देशहरूको सङ्ख्या भएको महादेश कुन हो? एसिया महादेश, सरी अफ्रिका महादेश रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, सबैभन्दा बढी देशहरू भएको महादेश अफ्रिका महादेश हो। प्रश्न नम्बर 18, नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको जिल्ला कुन हो भनेको छ। बाँके, बर्दिया, कैलाली र दाङ अप्सनहरू छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, दाङमा चाहिँ नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको थियो। नेपालको संविधान बमोजिम निशुल्क शिक्षा कुन तहसम्म प्रदान गरिने व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार चाहिँ शिक्षा सम्बन्धी हक धारा 31मा रहेको छ भने निशुल्क शिक्षा कुन तहसम्म प्रदान गरिने व्यवस्था गरिएको छ? आधारभूत, उच्च माध्यमिक, माध्यमिक र यस्तो व्यवस्था नगरिएको अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो माध्यमिक तहको शिक्षा चाहिँ निशुल्क प्रदान गरिने व्यवस्था रहेको छ। अनि हजुरहरू झुक्किनु होला, अनिवार्य र निशुल्क भन्नाले चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क प्रदान गर्ने चाहिँ आधारभूत तहसम्मको शिक्षा हो भने तथा निशुल्क मात्र भन्यो भने चाहिँ माध्यमिक तहसम्मको शिक्षा हो। प्रश्न नम्बर 20, नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दैन भनेको छ। संविधानको रक्षा गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु र संरक्षण गर्नु अप्सनहरू रहेका छन्। नेपालको संविधान बमोजिम चाहिँ नागरिकका कर्तव्यमध्ये तलका मध्ये कुन पर्दैन? नेपालको संविधान धारा 48मा चाहिँ नागरिकका चारवटा कर्तव्यहरू दिएको छ भने ती कर्तव्य अन्तर्गत चाहिँ अप्सन नम्बर ए संविधानको रक्षा गर्नु पर्दैन। यसको सही उत्तर हो अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 21मा छ, नेपाल र तिब्बत बीच सन् 1979 भएको रहेछ। यहाँ चाहिँ 8989 हुनुपर्ने हो, टाइपिङ मिस्टेक भएछ। नेपाल र तिब्बत बीच सन् 1989मा भएको सन्धि तलका मध्ये कुन हो भनेको छ। बेत्रावती सन्धि, थापाथली सन्धि, केरुङ सन्धि र सुगौली सन्धि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो नेपाल र तिब्बत बीच चाहिँ सन् 1989मा भएको सन्धि केरुङ सन्धि, अप्सन नम्बर सी सही उत्तर रहेको छ। कोइला उत्खनन भएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। कोइला खानीको चाहिँ उत्खनन भएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। बर्दिया, दाङ, सुर्खेत र कपिलवस्तु अप्सनहरू रहेका छन्। दिएका अप्सनहरूमध्ये चाहिँ दाङ सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 23, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने तलका मध्ये कुन कृति हो भनेको छ। विक्रम सम्वत 2079 सालको चाहिँ मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? अग्नि, ऐठन, योगमाया, महारानी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, ऐठनले चाहिँ विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। यो चाहिँ विवेक ओझाको कृति रहेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली, झापा, उदयपुर, ओखलढुङ्गा। तीनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25मा छ, विश्वका विभिन्न महादेशमा रहेका पर्वतमालाहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। पर्वतमालाहरूमा चाहिँ हिमालय पर्वतमाला, एन्डिज पर्वतमाला, आल्पस पर्वतमाला, एटलास पर्वतमाला रहेका छन् भने महादेशमा चाहिँ अफ्रिका, दक्षिण अमेरिका, एसिया र युरोप रहेका छन्। यसको सही जोडा कुन होला? यसको सही जोडा रहेको छ अप्सन नम्बर सी, ए को 3 हिमालय पर्वतमाला चाहिँ एसिया महादेशमा पर्दछ। त्यसै गरी बी को 2 एन्डिज पर्वतमाला चाहिँ दक्षिण अमेरिकामा पर्दछ। सी को 4 आल्पस पर्वतमाला युरोपमा पर्दछ भने डी को 1 एटलास पर्वतमाला चाहिँ अफ्रिका महादेशमा पर्दछ। प्रश्न नम्बर 26, विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सन् 1997मा भएको थियो। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा कुन हो? चिराइतो, पाँचौले, केराउ, जटामसी अप्सनहरू छन्। यसको सही उत्तर हो चिराइतो। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा चाहिँ चिराइतो रहेको छ। यदि कुनै कोड भाषामा BOATलाई चाहिँ 5937 र TIMEलाई 7826ले कोड गरिन्छ भने सो कोड भाषामा BEAMलाई कसरी कोड गरिन्छ होला भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, 5632ले चाहिँ BEAMलाई चाहिँ कोड गरिन्छ माथि दिएको अनुसार चाहिँ। त्यसै गरी प्रश्न नम्बर 29मा छ कम्प्लिट the given series भनेको छ। CFKRAL र यसपछि चाहिँ कुन लेटर आउँछ भनेर रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, वाई यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 30, रूपाभन्दा मिना अग्ली छ, दिपाभन्दा पार्वती अग्ली छ, मिनाभन्दा दिपा अग्ली छ र कोमलभन्दा रूपा अग्ली छ भने त्यहाँ सबैभन्दा होचो को छ भनेको छ। रूपाभन्दा चाहिँ मिना अग्ली छ, त्यसै गरी दिपाभन्दा पार्वती अग्ली छ, मिनाभन्दा दिपा अग्ली छ र कोमलभन्दा रूपा अग्ली छ भने सबैभन्दा होचो कुन हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी, कोमल चाहिँ सबैभन्दा होचो रहेको छ यसमा। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ मिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले रिलेसन बुझ्नुपर्ने हुन्छ यिनीहरूको। यसमा चाहिँ पहिलोमा 384 त्यसै गरी 48 रहेको छ भने यसको रिलेसन चाहिँ 3 × 8 × 4 गर्दाखेरि चाहिँ 96 आउँछ, त्यसलाई चाहिँ 2ले डिभाइड गर्दा 48 आउँछ भने त्यसै गरी दोस्रोमा पनि त्यही रिलेसन रहेको छ। त्यसै गरी तेस्रोमा चाहिँ 5 × 7 × 8 गर्दाखेरि चाहिँ हाम्रो 280 आउँछ र यसलाई 2ले डिभाइड गर्दाखेरि चाहिँ अप्सन नम्बर ए 140 यसको सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 32, 28 र 4 जस्तै कुन मिल्छ भनेको छ। 28 र 4 माथिल्लो जोडा रहेको छ भने यस्तै कुन मिल्छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 65 र 5। यसको रिलेसन चाहिँ के छ भने 28बाट 1 घटाउँदाखेरि चाहिँ हाम्रो 27 हुन्छ र 4बाट 1 घटाउँदाखेरि चाहिँ 3 हुन्छ। 3 को क्युब चाहिँ कति हुन्छ त? 3 को क्युब 27 हुन्छ। त्यसै गरी डीमा पनि यस्तै रहेको छ। 65बाट 1 घटाउँदा चाहिँ 64 हुन्छ भने 5बाट 1 घटाउँदा 4 हुन्छ। 4 को क्युब चाहिँ 64 हुन जान्छ। यसको सही उत्तर हो अप्सन नम्बर डी 65 र 5 चाहिँ यसको मिल्ने जोडा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 33मा छ समूहमा नमिल्ने कुन हो भनेको छ। 331, 482, 551, 263, 383, 362, 284 रहेका छन् भने समूहमा नमिल्ने कुन हो भनेको छ। यसमा चाहिँ हामीले यिनीहरूको पनि रिलेसन बुझ्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ यो 331मा चाहिँ 3 र 1 यो फर्स्ट लेटर र लास्ट नम्बरलाई चाहिँ फर्स्ट नम्बर र लास्ट नम्बरलाई 3 र 1 मल्टिप्लाई गर्दाखेरि चाहिँ यो बिचको नम्बर 3 आउँछ। त्यसै गरी दोस्रोमा पनि 482मा पनि 4 र 2लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 4 × 2 गर्दा 8 आउँछ। त्यसै गरी सीमा पनि त्यसै गरी अर्को पनि रहेको छ 5 5 1, 5ले चाहिँ 1लाई मल्टिप्लाई गर्दा 5 आउँछ। त्यसै गरी चाहिँ समूहमा नमिल्ने कुन हो भनेको छ। यसमा चाहिँ हाम्रो अप्सन नम्बर डी 383, 3 र 3 मल्टिप्लाई गर्दाखेरि चाहिँ 9 आउँछ, यो 8 रहेको छ बिचमा, त्यही भएर चाहिँ अप्सन नम्बर डी मिल्दैन। यसको सही उत्तर हो अप्सन नम्बर डी। प्रश्न नम्बर 34, गोपाल पूर्वतर्फ 2 किलोमिटर जान्छ, त्यसपछि उत्तर पश्चिमतर्फ 3 किलोमिटर जान्छ, फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ, त्यसपछि पश्चिमतर्फ 2 किलोमिटर जान्छ र अन्त्यमा उत्तरतर्फ 6 किलोमिटर जान्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा अहिले चाहिँ कुन दिशामा छ भन्ने प्रश्न रहेको छ।
उत्तर पूर्व, उत्तर पश्चिम, पश्चिम पूर्व। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी उत्तर पश्चिम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, 1 केजी बराबर कति पाउन्ड हुन्छ भनेको छ। 2.20460, त्यसै गरी 2.20461, 2.20462, 2.20463 अप्सनहरू रहेका छन्। 1 केजी बराबर चाहिँ यसको सही उत्तर हो अप्सन नम्बर सी 2.20462 पाउन्ड हुन्छ 1 केजी बराबर। अप्सन नम्बर सी सही उत्तर रहेको छ। र अन्तिम प्रश्न रहेको छ, अखबारको छापाखाना भए जस्तै कपडाको के हुन्छ भनेको छ। अखबार चाहिँ छापाखानाबाट निस्किन्छ भने कपडा चाहिँ कहाँबाट निस्किन्छ? यसको सही उत्तर कुन होला? धागो, कारखाना, सिलाइ मास्टर र रेसा अप्सनहरू रहेका थिए भने यसको सही उत्तर हो अप्सन नम्बर बी कपडा चाहिँ कारखानाबाट आउने गर्दछ। यी चाहिँ नेपाल टेलिकमको 2081 सालमा सोधिएका एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए। आगामी परीक्षाको लागि पनि एकदमै सहयोगी हुनेछन्। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।